5-6 जना आएको छ, तैपनि त्यो सालीलाई छोडेर म यता सालीतिर ताकेको।
तेरो दिदी
ल
मेरो पनि भेना टन्ने छ।
ए भाग्यो भेना त यार, यस्तो नि भेना यार, ठ्याक तेरिका
भयो, अब साली म केही पनि बोल्दिनँ, अब भयो,
हार्यो यार, भेनाले हार्यो। ठ्याक
म हारेँ अब।
बाई बाई भेना,
तर सुन न साली, सुन न,
म सुन्दैन क्या,
एउटा कुरा मात्रै त सुन।
होइन टिका लाउनु त अझ पनि टाइम छ होइन, तर होइन
फकिँदैन क्या, म नफकाउ।
फकिन्छ अरे हो। ए हाम्रो हजुरबालाई बोलाउनु त, बुढा त पुरा घर गइसक्यो त। हेर साली, कुर्ची हो कि मान्छे बाँच्छ होइन। ए माइजू पनि, ओ माइजू, ओ माइजू सुन्नु न, ओ तिनवटा माइजू सुन्नु होला, होइन होइन तिनवटा माइजू सुन्नु होला।
मैले सुन्ने विचारमा छैन क्या।
ओ माइजू तपाईँ त नसुन्नु, तपाईँको छोरी त छानै छ।
म त सुन्दिनँ कान।
यता आएको ठुलो माइजू भनेको। ओ माइजू छोरी दिनु नदिने, यस्तो नदिने होला। मामा टिका लाउने हुन्छ।
ल ल ल ओ भान्जा अलि राम्रोसँग लाऊ, सोझो लाऊ, मामालाई सोझो लाउनु पर्ने। आँखा यता ला यार तिमी यार,
मामाको त एउटा नि अटिन्न यहाँ त।
अलि राम्रोसँग लाऊ मामालाई।
त मामाको धेरै सब्सक्राइबर होस्, धेरै फलिफुलोस् होस् युट्युबमा।
अँ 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 धेरै माइजू होस् भन,
ल यो काउले गाउँमा सबैभन्दा धेरै मामाको माइजू होस्, अनि त्यो माइजूबाट हाम्रो धेरै साली होस्, साली भएर धेरै हामीले बिहे गर्न पाएर धेरै छोरा
अरे माइजू होस्, माइजू होस्, बिहे गरेर पाएस् रे।
आशीर्वाद दिँदै
भोलि नहाल्नु है यो के भयो त भने केही हुन्न।
आउँछ आउँछ हेर्नु, आशिषको बिहा त आएको
मामाको आशीर्वाद पुरा भएन।
माइजूबाट आइपुग्यो। माइजूलाई माइजूमा सालीमा
यस्तो मामा सुन्नु, म माइजूसँग सालीमा कि
के भयो त?
भान्जा म
माइजूले त कस्तो कुरा गर्नुभयो नि, हुन्छ नि त्यो सेतो लुगामा हल्का त्यो यस्तो यो रातो रातो अबिर लगायो नि दाग लाग्ला जस्तो कुरा गर्नुभयो क्या। तर हेर्नु माइजू होइन, म केही नि भन्दिनँ। मामा टिका लगाइदिन्छ है, भन्नु त केही नि चाहन्न। ल मामाको धेरै फलिफुलोस्, तर साली चाहिँ मलाई नै पाओस् भन्ने यार।
छोरी होस्।
ल मामा धेरै होइन, एउटा भए नि पुग्छ, एउटा भए नि पुग्छ मामा।
आइबारको साली